प्रोग्राममा चाहिँ उकालो बाटो, हाई स्कुल जाने बाटो, सतमल यो छ भिरगाउँ जाने बाटो। श्रीमद् भागवत महापुराण सिङलिङदाम बस्ती दार्जिलिङ, दिनाङ्क 30/1/25 देखि 5/2/25, स्थान सिङलिङदाम खेल मैदान। प्रधानले उयो गर भन्दै थियो, जानु नि भनेर भन्दै थियो। ल रोड दबाई छ? ए, अनि त्यस्तो त केही हुँदैन होला। ए, अँध्यारो के भयो? घरिघरि त अँध्यारो के भएको यो? भेट्नु भएन?
सिङरिताम प्राथमिक स्वास्थ्य केन्द्र परिसर एवं शिव पञ्चायन मन्दिर, सिङरिताम, लामाहट्टा अनि मानेडाँडा बस्तीले समेटिएर बनिएका समाज प्रभात सहयोगी समाज, लामाहट्टा पूर्व सैनिक अर्धसैनिक सङ्गठनको संयुक्त आयोजनामा आज 11 जनवरी 2019 मा भारतीय सेनामा कार्यरत 21 गोर्खा राइफलका वीर जवान शहीद जीवन गुरुङको छैटौँ पुण्यतिथिको श्रद्धाञ्जली कार्यक्रममा समावेश हुनुभएका सम्पूर्ण अतिथि महानुभावप्रति आयोजक समितिको पक्षबाट हामी हार्दिक स्वागत जनाउँदछौँ।
11 जनवरी 2019 को दिन जम्मू काश्मीरको नौसेरा पहिला राष्ट्र अनि समाज र म भन्ने कसम खाएका एक वीर जवानले राष्ट्रप्रति आफूलाई समर्पित गरेका पवित्र दिन। र आजको कार्यक्रमलाई हामी निरन्तर अघि बढाउन अथवा कार्यक्रमलाई हामी औपचारिक ढङ्गमा अघि बढाउन हेतु हामी अघि बढिरहेछौँ। यसर्थ आजको कार्यक्रमलाई आरम्भ गर्न हामीलाई एकजना सभापतिको आवश्यकता पर्न जान्छ। यसैले आजको यस पुण्यतिथि एवं श्रद्धाञ्जली कार्यक्रममा सभापति माउन्टेन हेडक्वार्टरबाट नायब सुबेदार आदरणीय देउरी साहेब उहाँको आगमन यहाँ भइसकेको छ। यसैले आजको कार्यक्रमको मुख्य अतिथिको निर्वाह माउन्टेन हेडक्वार्टरबाट पाल्नुभएका नायब सुबेदार देउरी साहेबलाई आजका मुख्य अतिथिको भार ग्रहण गरिदिउन् भनी हामी विनम्र आग्रह राख्दछौँ। यसै क्रममा विशिष्ट अतिथिको रूपमा श्री सत्य साई सेवा सङ्गठन जिल्ला अध्यक्ष दार्जिलिङका आदरणीय सर महेन्द्र प्रधानज्यू, यहाँको गरिमामय उपस्थिति हाम्रो यस पुण्यभूमिमा भइसकेकोले यहाँलाई आजको मुख्य विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिउन् भनी आदरणीय मित्र शरद राई, यसै प्रकारले बाल विकासका गुरुमा कला प्रधान, यहाँलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिउन् भनी म विनम्र आग्रह राख्दछु। यसै क्रममा विशिष्ट अतिथिको लहरमा तकदाह दबाईपानी मानेडाँडा क्षेत्रका सभापति महोदय आदरणीय उदय तामाङज्यू, यहाँले पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिउन् भनी म आदरणीय सुबेदार विष्णु कुमार मुखिया, यहाँले पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिउन् भनी म यहाँलाई पनि विनम्र आग्रह राख्न चाहन्छु। यसै प्रकारले लामाहट्टा पूर्व सैनिक अर्धसैनिक सङ्गठनका सल्लाहकार क्याप्टन गणेश राई, उहाँले पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिउन् भनी म विनम्र आग्रह राख्दछु। र विशिष्ट अतिथिका क्रममा शहीद सतपाल राईकी धर्मपत्नी सायद उहाँ आइसक्नु भएको छैनन् र उहाँ पनि विशिष्ट अतिथिको लहरमा हुनुहुन्छ श्रीमती मन्दिरा राई, उहाँ सायद आइपुग्नुहुनेछ। यसै क्रममा विशिष्ट अतिथिको लहरमा 1 2 3 1 2 3 माउन्टेन ब्रिगेडका VSK का सञ्चालक नायक प्रशान्त राईज्यू पाल्नु भइसक्नु भएको छ। उहाँ पनि विशिष्ट अतिथिको लहरमा आफ्नो आसन ग्रहण गरिदिउन् भनी म विनम्र आग्रह राख्दछु। विशेष सिङलिङताम क्षेत्र ग्राम पञ्चायत क्षेत्रबाट पाल्नुभएका सिङलिङताम वार्ड नम्बर 5 का हाम्रा सदस्य वार्ड मेम्बर हाम्रा धीरज राई मित्र, यसै प्रकारले
विन्ध्य हिमाचल यमुना गङ्गा उच्छल जलधि तरङ्गा।
1 मिनटको मौन धारण हामी गर्नेछौँ। राष्ट्रप्रति समर्पित वीर वीराङ्गना सहित जसले आफ्नो देशको निम्ति प्राणको बलिदान दिए, उनीहरूको स्मरणमा सम्झनामा हामी 1 मिनटको मौन धारण गर्न गइरहेका छौँ।
यसपछि हाम्रा विशिष्ट अतिथि श्री सत्य साई सेवा सङ्गठन जिल्ला अध्यक्ष आदरणीय सर महेन्द्र सरको बाहुलीबाट उहाँको पक्षबाट पनि उहाँले माल्यार्पण गर्नुहुनेछ। शहीद जीवन गुरुङको छैटौँ पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै मानेडाँडा तकदाह दबाईपानी क्षेत्रका भूतपूर्व सैनिक पूर्व सैनिकको पक्षबाट प्रत्येक वर्ष यहाँहरू आए उहाँलाई सम्मान दिने कार्यक्रम गरिरहनु भएको छ र यस वर्ष पनि उहाँहरूको तर्फबाट शहीद जीवन गुरुङलाई सम्झना गर्दै उहाँलाई श्रद्धाञ्जली दिने क्रम अघि बढिरहेको छ। पक्षबाट क्रमगत रूपमा यहाँलाई अघि आए शहीद जीवन गुरुङको पूर्णाङ्ग शालिग अघि उहाँलाई श्रद्धाञ्जली अर्पण गरिदिने क्रमलाई अघि बढाइदिने म विनम्र आग्रह राख्दछु। र सिङताम ग्लेनबर्न पूर्व सैनिकको पक्षमा अध्यक्ष श्री विष्णु कुमार मुखिया एवं उहाँका आफ्ना टोलीको पक्षबाट श्रद्धाञ्जली कार्यक्रम अघि बढिरहेको छ।
30। बुद्धि प्रकाश।
यसरी क्रमगत रूपमा शहीद जीवन गुरुङलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम लगातार रूपमा अघि बढिरहेको छ। यसरी नै यस क्रमलाई अघि
यो चाहिँ कुन चाहिँ हो फेरि? त्यो त होइन। के ड्रेस बनाएको छ?
मेन उद्देश्यप्रति भी फौजको प्रति भी एट्र्याक्सन या इम्प्रेसन ल्याउने कि एउटा यो कार्यक्रम हो। भाइ 94मा उहाँ फौजमा।
भारतभरि उहाँले डुलेर घुमेर हेर्दा यो कुरो यहाँ पाए भन्नु यहाँका पूर्व सैनिकहरूमाथि यसको श्रेय जाँदछ। अनि यसले एउटा नयाँ होस, हौसला, जोस र उमङ्ग पनि दिँदछ। अनि हामी पनि भन्न चाहन्छौँ, सम्पूर्ण भारतभरि छरिएर बसेका विभिन्न पल्टनमा रहेका गोर्खा भूतपूर्व पूर्व सैनिकहरूले आफ्नो यो जुन चाहिँ एकता छ, यो राष्ट्रको निम्ति पनि, जातीयताको निम्ति पनि, आफ्नो ठाउँको निम्ति पनि आवश्यक छ। अनि यो एकता सदैव कायम राख्नुपर्छ भन्ने हामी पनि यहाँलाई भन्न चाहन्छौँ। अनि यो आजको सन्दर्भमा राष्ट्रमा अझ आवश्यक छ भनेर भन्न चाहन्छौँ। अघि पनि धेरै धेरै कुराहरू यहाँ केही कुराहरू आए उठे र अझ झन् आवश्यकता छ, यो एकताको खाँचो छ भन्ने कुरा पनि हामी भन्न चाहन्छौँ। आफ्नो हृदयका देब्रे आलिन्दाभरि झुन्डाएका तकमाहरू खेरो नजाउँ भन्ने कुरा हामी फेरि पनि यहाँहरूको मानस पटलमा राख्दै अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अनि यो कार्यक्रमलाई, श्रद्धाञ्जली कार्यक्रमलाई श्रद्धाञ्जलीको रूपमा एउटा गीत प्रस्तुतको निम्ति हाम्रा स्थानीय कलाकार जो छैटौँ श्रेणीका विद्यार्थी भाइ निर्वेश सासङ्कर, जो धेरै राम्रा गीत गाउँछन्, उहाँका बाबा पनि एक कलाकार हुन्, निर्वेश सासङ्कर, जसले तक्दाह चिया